नमस्कार। नेपालकै इतिहासमा पुनः एउटा अर्को दुःखद घटना घटेको छ। पोखराको नयाँ विमानस्थल सञ्चालनमा आएको लगभग 15 दिनको अन्तरालमै पोखरामा सबैभन्दा ठुलो, नेपालको इतिहासमै सबैभन्दा धेरै यात्रु बोक्ने विमान दुर्घटनाग्रस्त भएको छ। 72 जना सवार विमान दुर्घटनाग्रस्त भएको छ। विमान दुर्घटना भएपछि आकलन गर्न सकिन्छ मानिस सायद नै कोही जीवित रहन सक्छ। यो यति एयरलाइन्सको विमानले अर्को एउटा पनि इतिहास बोकेको थियो, जसले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बने लगत्तै पहिलो पटक ल्यान्ड गर्ने विमान पनि रहेको छ। त्यो हिसाबले पनि यो विमान विशेष रहेको थियो, तर पनि पोखरामै यसको समाधि पनि बन्न पुगेको छ। वरिपरि मानिसहरूको भिड छ। पोखराको व्यस्त बजार पृथ्वी चोकबाट अलिकति मात्रै तल सेती नदीको जुन पुल छ त्योबाट अलिकति मात्र तलपट्टि यो दुर्घटना भएको छ। चालक दलले धेरै नै संयमता अपनाएर यो दुर्घटनालाई अझ भयङ्कर हुनबाट जोगाएको आकलन गर्न सकिन्छ। देख्न सक्नुहुन्छ माथिपट्टि दुर्घटनाग्रस्त भएको प्लेनको पार्ट्सहरू र तल केही जल्दै गरेको पार्ट्सहरू पनि देख्न सकिन्छ। यहाँ यो दुर्घटना भएपछि अहिले पोखरा अलिकति शोकमा डुबेको अवस्था छ। 68 जना मध्येमा 6 जना बालबच्चा सहित अनि 15 जना विदेशी नागरिक पनि भएको यो प्लेन दुर्घटना भएको छ। यो एउटा दुःखद घटना। प्रत्यक्षदर्शीहरूका अनुसार आकाशमा नै प्लेन एकदमै अनियन्त्रित देखिएको थियो। कतै हाम्रै घरमाथि नै खस्छ कि भन्ने एउटा डर पनि थियो भन्ने कुरा पनि सुनिन्छ।
पठायो, मरेको जिउँदो थाहा छैन।
अब होइन न, म तँले त आफ्नो व्यवस्था ल्याउनु पर्यो नि त्यसलाई त।
ऊ नै भयो क्या,
कतिखेरतिर हो तपाईँलाई केही थाहा छ?
15-20 मिनट आधा घन्टै भयो,
भन्नाले के जस तपाईँले सुन्नुभएको थियो कि देख्नु भएको थियो कि के छ?
आधा घन्टा भयो निकालेको। देखेको त्यहाँ रुखा चढेर 7जना निकाल्दाखेरि त
देख्नु भएको थियो? कस्तो? ए भनेको क्र्यास हुने बेलामा चाहिँ देख्नु भएन? क्र्यास हुने बेला। ए
त्यो मरे जिउँदाको कसरी निकाल्यो, 7जना निकालेको देखियो। अनि फोहोर हान्न लाग्यो, फोहोर हानेपछि धुवाँ निस्क्यो, धुवाँले अनि केही पनि देख्न छोड्यो।
हजुर हजुर।
अनि म ओर्लेर आएको।
ए नत्र तपाईँ रुखमै चढेर हेर्नुभएको थियो? रुखमै चढेर हेर्नुभएको थियो नत्र है?
7जना मरे जिउँदाको थाहा छैन, निकालेको देखेको मैले।
अहिलेसम्म निकालेको त्यति नै हो।
खोइ अब कति निकाल्यो मलाई थाहा छैन, मैले देखेको 7जना।
भनेको के सम्भावना थियो? जिउँदो हुने सम्भावना केही थियो त?
खोइ धिकिर धिकिर छ, दुई चारजनाको भन्दा सुनेको मैले वास्तवमा देखिनँ, मैले माथिबाटै उ गरेको
ए हजुर। जस कस्तो अवस्थामा भन्ने देख्नु भएन, तर यतिजना भन्ने मात्रै देख्नुभयो होइन?
निकालेको देखेँ।
हजुर हजुर, धन्यवाद।
स्ट्रेचरमा हालेर निकालेको देखेँ।
आगो लाग्दै जाँदाखेरि चाहिँ त्यो ऊ भएर तल झर्न थाल्यो।
आगो लाग्दै जाँदाखेरि पखेटा पारितिर रह्यो, ऊ तल झरिसक्यो, हेर्दा हेर्दै झऱ्यो क्या।
ए तपाईँले देख्नु भएको थियो? ए ए
अनि फोहोर पानीको फोहोर हानिदिएपछि धुवाँले हाम्रो केही पनि देख्न सकिएन,
ए ए ए नत्र भनेको पहिला चाहिँ जस अहिलेको जुन अवस्थामा छ त्यो अवस्थामा थिएन।
थिएन।
ए
धुवाँ पुत्ताउन ऊ भएको थियो, अब पखेटा वारेर पारी थियो क्या।
भनेको ठ्याक्क अड्केको अवस्थामा जस्तो थियो।
अनि बिच अड्केको अवस्था थियो, पछाडि झऱ्यो।
ए
आगो लाग्दै जति आगो लाग्दै गयो उति झर्दै गयो क्या। अब मान्छे बस्ने त उनी छैन, अब त एउटा पखेटा पारी छ, एउटा पखेटा वारी छ, त्यस्तो अवस्था छ नि त्यहाँ त।
पोखराबाट नजिकै भएर पनि होला यहाँ हेर्नेहरूको भिड अत्यन्तै धेरै छ, जसले गर्दा एम्बुलेन्स लगायतका सवारी साधनहरूलाई पनि सहज रूपमा आवत जावत गर्नलाई कठिनाइ भएको छ। एकदम पृथ्वी चोक अनि ढुङ्गे साङ्गु जुन माघे सङ्क्रान्तिको दिन जुन विशेष मेला लाग्ने ठाउँ थियो त्योबाट पनि नजिकै भएको कारणले पनि सायद यो भिड अझ बढेको अनुमान गर्न सकिन्छ। अबको दृश्य केही हृदय विदारक छ। तपाईँहरू हेर्न सक्नुहुन्न भने कृपया यो भिडियोलाई स्किप गर्न पनि सक्नुहुन्छ।
सब्जी मन्डीको साइडमा आउँदाखेरि नै पङ्खा चाहिँ घुमेकै थिएन अरे क्या। सिधै आएको अरे, सिधै आएर यहाँ हान्थ्यो। अनि उताबाट स्ट्रेट आयो क्या, एकैचोटि तल झऱ्यो।
उताबाट अप्रोच गर्न लाग्यो
काठमाडौँबाट।
तर यो चाहिँ जलेर
कतिखेरसम्म आइआइए भन्यो होला, बोलेन यहाँ आइआइए आइजे भने पनि जान सक्ने आवाजले सुन्नु पाएन। सबै मान्छे मान्छे गराइदिएछ, रेस्क्यु टोली गएर उ गरे खाने गर्नु।
दुर्घटनाग्रस्त प्लेनका पार्ट्सहरू। पोखराबाट पुरानो विमानस्थलको नजिकै यो दुर्घटना भएको छ। 68 जना यात्रु रहेको पारी पनि देख्न सक्नुहुन्छ, उस्तै नै भिड छ। प्रहरीलाई नियन्त्रण गर्न पनि कठिन कठिन भएको छ। अर्को एउटा सब आउने क्रममा छ। केही पार्ट्सहरू माथि पनि रहेका छन्, देख्न सक्नुहुन्छ।
त्यो पारी चाहिँ अलिकति रेस्क्यु टिम कम छ क्या।
अरू कसै केही छैन त्यस्तो?
कहाँ चिनी नै छैन, सबै जलेर केही पनि छैन।
तपाईँ भनेको बिहानैबाटै यहीँ हुनुहुन्छ?
काठमाडौँमा चिप्लिएर उति बेलै अब यहाँ ऊ हान्दाखेरि त मान्छे पुरा निकाल्न सकेन भनेपछि यहाँ त अब को आएर गर्ने बित्तिकै को आउने यहाँ?
ठाउँ पनि फेरि असहज भयो।
अनि यस्तो असहज ठाउँमा मान्छे त उसमै।
मेरो नाम विष्णु प्रसाद तिवारी, सिर्जना टोल सुधार समितिको अध्यक्ष। यहाँ हामी तारबारमा झ्याप्प त्यो ऊ हुने बित्तिकै हामी त तार जम्पिङ गरेर आयौँ। आएपछि चाहिँ रगतै भएर टाउको निक्लँदै आएर चाहिँ उसलाई अनि अर्को भाइले पानी हाल्दै थियो, नाल्नुहोस् भनेर मैले चौकीमा फोन गरेर एम्बुलेन्स दिएछ उहाँलाई पठाइदिनु पऱ्यो भनेको। अनि तपाईँ त प्लेन त चढ्नु भयो होइन, कसरी यहाँ चोट लाग्यो भनेको, माछा मार्नु गएको थियौँ यस्तो भयो भन्नुभयो कि उहाँले।
कुरो त्यो त
माछा मार्न आएको दुई चारजना हुनुहुन्थ्यो, एकजनाको त टाउकोमा रगतै हुँदै आएको थियो त्यो भाइ चाहिँ। अनि उहाँलाई फेरि बोकेर हामीले चाहिँ यसरी चाहिँ पारी निकाल्यो।
उचुटेर लाग्यो
हजुर, माथिबाट टुक्रा तल खसेर लाग्यो नि त, प्लेन त तल गएको होइन नि, पछि फुटेर मात्रै तल गएको हो।
टुक्राहरूले लाग्यो
पङ्खा उहाँ फुटेपछि त यहाँ धसियो नि त, त्यहाँ त पङ्खा मात्रै धसिया हो, खास प्लेन यहाँ आएको कि उछुटिएर। अनि यो चाहिँ फेरि चोरसाङको पुलबाटै अनब्यालेन्स हुँदै आइरहेको थियो। त्यो अवस्था देखेरै हामीले चाहिँ यो खतरा स्थिति छ भनेर उहीँबाट सबैजना भाग्दै आइयो कि आउँदा आउँदै आउँदा आउँदै हामीभन्दा पहिले प्लेन चाहिँ त्यो भयो। त्यसपछि मैले त्यहीँबाट चौकी फोन गरेँ, हाम्रो किरण सरलाई, सिआइडी सरहरूलाई फोन गरेँ। गरेपछि उहाँले I call you back भन्नुभयो, फोन त फर्काउनु भएन। अनि हामीले जे सकिन्छ गरौँ भनेर हामीले मामा हामी सबै हुँदा हुँदै आउँदा आउँदै आगोको त्यो तुवालो आइहाल्यो र आँखै नदेखिने भयो र हामीले त महिलाहरू पन्चाउने कि काम गर्ने।
तपाईँले के देख्नुभयो त्यस्तो खालको कि?
जब चोरसाङको पुलबाट त्यो अनब्यालेन्स भएर प्लेन चाहिँ तल माथि गर्दै आइसकेपछि प्लेन चाहिँ खतरा स्थितिमा छ भन्ने कुरो थाहा भएपछि हामी त्यहाँको बासिन्दा भाग्दै आयौँ। यता आउँदा आउँदै हामी यहाँ नपुगिसक्दै चाहिँ प्लेन पड्केको। पड्केपछि हामी अब त्यो पड्केको साथसाथमै आउँदा आउँदै धुवाँ धेरै उड्यो र महिलाहरू सबै आइसके बेला हामीले उहाँलाई पन्चाउने कि मान्छे बचाउनेतिर लाग्यो। अनि मैले रामबजार चौकीमा पनि फोन गरेँ, उहाँहरूको phone I call you back भनेर मेसेज लेखेर पठाउनु भएको छ उहाँहरूले, सायद उहाँलाई नै अरू कसैले फोन गरेर बिजी भएर होला। अनि हामी चाहिँ यहाँ डाइरेक्टली हाम्रो मामा हाम्रो त्यहाँ वरिपरिका दुई चारजना भएर आयौँ र मान्छे चाहिँ छ कि भनेर हेर्दैखेरि तात्तातै थियो मान्छेहरू होइन। अनि त्यतिखेर पुलिस प्रशासनहरू सबै वात्तै आउनुभयो। उहाँहरू आइसकेपछि अनि लासहरू चाहिँ बराबर हामीले चाहिँ तान्न लागि त्यसपछि हामीले त्यो लासहरू रगतै थियो, दुईजना चाहिँ अब सास त्यसपछि हेर्न लाग्यौँ, त्यो हामीले त्यो उहरू पन्चाउन लाग्यौँ र यो फाड्न लाग्यौँ।
त्यो त्यतापट्टि त प्लेनले पहिले फाँडिसकेको थियो होइन, तर हामीले यता फाँड्दै बाटो पनि बनायौँ, किनभने यहाँ ठाउँ धेरै डेन्जर अवस्थाको छ यो ठाउँहरू सबै। त्यो भएर हामीले बाटो बनाउँदै र त्यो मान्छेहरूको त्यो पन्छाउँदै हामीले चाहिँ मान्छे तान्न थाल्यौँ। लासहरू तान्दाखेरि दुईजना चाहिँ मान्छे जो बाँच्नुहुन्छ कि भन्ने आश थियो। अब त्यो बेलामा हामी पनि अब एकदम भावुक भयौँ, ख्याल त भएन अब कस्तो तरिकाले मान्छे पठाइयो माथि भने पनि हामीले त्यति राम्रो चाहिँ उ गर्न त सकेनौँ होइन। अरू पनि कोही बाँचेको छ कि भनेर हामी त बाँचेको मान्छे पहिला उद्धार गर्नुपर्छ भन्ने तरिकातिर लाग्यो। लाग्दा लाग्दै सबै जम्मा भएर अनि सबैले मद्दत गर्न थालेपछि अनि अब तपाईँहरू सबैले देख्नुभयो त्यसपछिको काम भनेको के भयो भन्ने कुरो। अब सुरुमा स्टार्टिङमा त्यही नै हो कि जब चोरसाङ्गो पुलभन्दा माथिबाट रङ्गशालाको पछाडिको गेट नेरबाट आउँदाखेरि प्लेन अनब्यालेन्समा आइरहेको थियो। अनब्यालेन्स भएपछि हाम्रो विचारले के सोचियो भने अब यो प्लेन त दुर्घटना भएपछि आगो लाग्छ, पानी कहाँ छ, पानी भएको ठाउँमा ल्यान्डिङ गर्न सकियो अथवा फाल्न सकियो भने केही मान्छे नडलाएर बचाउन सकिएला भन्ने किसिमले पाइलटले त्यो गर्नुभएको होला भन्ने चाहिँ हामीले चाहिँ भनौँ न यसो के अरे त्यो सोच राखियो होइन। त्यो यो जुन एक्सिडेन्ट हुँदा नि उहाँले अझै तल लान खोज्नु भएको थियो होला पानी भएको ठाउँमा र पुगेन होला होइन। त्यो प्लेनको चाहिँ कन्डिसन देख्दैखेरि हामीले त चोरसाङमै खस्छ जस्तो लागिरहेको थियो। मेरो एउटा रासन दोकान पनि छ, होलसेल दोकान छ, सस्तो तिहारे खाद्यान्न स्टोर भनेर चोरसाङ पुलमा पनि छ र यहाँ पनि छ मेरो दुईवटा।
लगभग पृथ्वी चोक माथि आउँदै प्लेनको पङ्खा नघुमेको भन्ने कुरा सुनिरहेको थियो, तपाईँले के याद गर्नुभयो त्यस्तो?
पङ्खा त त्यति बेला त प्लेन जब यस्तो यस्तो तरिकाले हल्लिरहेको थियो, त्यो हल्लेपछि पङ्खातिर भन्दा पनि हामीले त प्लेन नै त्यहीँ खस्छ जस्तो भयो, त्यो ख्याल गर्नै सकिएन।
हेर्नु देखिरहनु भयो तपाईँ?
हामी त त्यहीँ हाम्रै टाउकोमा खस्छ कि जस्तो भयो नि त। त्यहाँ हाम्रो बुवाहरू हुनुहुन्थ्यो, उहाँहरू कराउनु भयो कि माथिबाटै, अनि आवाज माथिबाट प्लेनबाट नै आवाज आए जस्तो लाग्यो। हामी त्यसपछि यो प्लेनलाई अलिकति चाहिँ खतरा स्थिति नै छ भनेर हामी पछि पछि भाग्यौँ। अब प्लेनको साथमा हामी भाग्न सक्ने त हाम्रो के नै उपाय हुन्छ र, जे होस् केही न केही हामी अरूभन्दा छिटो आएर केही उद्धार गर्न सकिन्छ कि भन्ने तरिकाले हामी चाहिँ छिटो कोसिस चाहिँ गऱ्यौँ त्यसमा। र अब स्थानीयवासीदेखि लिएर पुलिस प्रशासन सबैले यो तुरुन्त यति छिटो चाहिँ यो उद्धार भएको हो है। तर अब यो कन्डिसनले गर्दा मान्छे बचाउन सकिएन, त्यो आफ्नो ठाउँमा छ। तर यो चाहिँ एकदम छिटो भएको हेर्नुहोस् कामहरू चाहिँ। पङ्खा त माथिबाट हामी त ठ्याक्कै टाउकोमाथि
माथिबाट नगएर
हजुर हजुर
यसरी भयो प्लेन होइन। अब त्यो अवस्थामा त झ्याप्प हेर्ने कुरो भएन, प्लेन त तल आउँछ कि जस्तो भयो, यस्तो यस्तो भयो कि।
हजुर।
यो भएको अवस्थामा हामीले चाहिँ प्लेन अब त्यो पङ्खा चाहिँ घुमो घुमेन भने त हेर्ने त हामीलाई चाहिँ उ नै भएन कि। अब त्यो डढेको त्यो मुस्लो धुवाले गर्दाखेरि मान्छे चिन्ने अवस्था थिएन।
पुरै अगाडि पुरै अगाडि
हामीले एउटा हातले छोपेर अर्को हातले यसरी पन्साउँदा हाम्रो हातै डढ्छ जस्तो र मैले पन्ता लगाइरहेको छु, अलिअलि मलाई पोलेको पनि हो होइन, मामाको खुट्टाभरि रगत पनि लागेको थियो। र हामीले चाहिँ एउटाजनाको खुट्टा देखेपछि खुट्टा तान्यौँ, खुट्टा तान्दा तान्दै अनि हाम्रो चाहिँ आर्मी सरहरू आउनुभयो र अनि पन्साएर पानी हालेर अनि त्यसपछि हामीले उद्धार गर्न सुरु गरियो। अब त्योभन्दा अगाडि हामी स्थानीय पहिला आइसकेको थियौँ, पुलिस प्रशासन त्यो अरूभन्दा हामी चाहिँ पहिला आएर चाहिँ हामी चाहिँ यो तारबाटै फड्केर आयो। हामी यहीँको बासिन्दा पनि यहाँ बाटो छ भने हामीलाई थाहा भए पनि छिटो गर्नको लागि हामी त्यो बाटो खोज्न लागिएन, तार फड्केर आइयो कि त्यसरी।
यताबाट होइन नि त।